आइसिसी T20 world cup तपाईलाई मोबाइल फोनमा हेर्न मन छ अथवा ल्यापटपबाट आफ्नै घरमा बसेर हेर्न मन छ भने तपाईँले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। आजको भिडियोमा तपाईँलाई म T20 world कपलाई मोबाइल फोनमा र ल्यापटपमा फ्रीमा कसरी हेर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईँलाई दिन्छु। तपाईँले भिडियोलाई पुरै हेर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइल फोनमा प्ले स्टोर ओपन गर्नुहोस्। तपाईँले सिम्पली चाहिँ यहाँनिर तपाईँले आइसिसी एप सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर एपको नाम छ आइसिटी भन्ने एप। तपाईँले सिम्पली यसलाई इन्स्टल गर्नुहोस्। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यो किसिमको लोगो भएको एप तपाईँले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। मेरोमा अलरेडी इन्स्टल भएको कारणले तपाईँले पनि इन्स्टल गर्नुहोस् र मैले यसलाई ओपन गरेर तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर सिम्पली चाहिँ ओपन गर्ने बित्तिकै आउँछ यो किसिमको इन्टरफेस। तपाईँले सिम्पली चाहिँ यो पोस्टरलाई स्किप गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँनिर अब साइन इन गर्नुपर्ने हुन्छ भने तपाईँले आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसमा हेर्नका लागि तपाईँले आफ्नो गुगल, फेसबुक र तपाईँले इमेल आइडीबाट यसमा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर सिम्पल तपाईँले चाहिँ आफ्नो इमेल र पासवर्ड लगाएर पनि एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ भने तपाईँले सिम्पली चाहिँ यहाँनिर तपाईँले आफ्नो गुगल एकाउन्टबाट पनि तपाईँले यहाँनिर बनाउन सक्नुहुन्छ एकाउन्ट। यहाँनिर मैले गुगल एकाउन्टबाट तपाईँलाई बनाउन सिकाउन गइरहेको छु। सिम्पली मैले यो एकाउन्ट क्लिक गरेर यहाँनिर मैले चाहिँ आफ्नो जिमेल आइडीमा क्लिक गरिसकेको छु। सिम्पली यहाँनिर चाहिँ अब म कन्टिन्यूमा क्लिक गर्दैछु। सिम्पली कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै आउँछ अर्को इन्टरफेस। सिम्पली तपाईँले केही सेकेन्डमा यसलाई एकाउन्ट सेटअप गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एकाउन्ट नम्बर, तपाईँले आफ्नो यहाँ देशको नाम चुज गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो देशको नाम सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले कुन ठाउँबाट चाहिँ यसलाई हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम तपाईँले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले आफ्नो देशको नाम नेपाल मैले चुज गरेको छु। तपाईँले पनि नेपाल चुज गर्नुहुन्छ, नेपाल हुनुहुन्छ भने बाहिर हुनुहुन्छ भने बाहिर कुनै आफू भएको देशको नाम तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। यहाँनिर क्रिएट एकाउन्टमा क्लिक गर्ने बित्तिकै आउँछ एक किसिमको इन्टरफेस। तपाईँले कन्टिन्यू गरिसकेपछि तपाईँको अब सिम्पली तपाईँको चाहिँ एपको होम पेज खुल्छ। यहाँनिर चाहिँ अहिले तत्काल चाहिँ नामिबिया भर्सेस ओमनको लाइभ म्याच भइरहेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ, लाइभ देखाइरहेको। फर्स्ट लाइभ भन्ने अप्सनमा क्लिक गरेर तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईँलाई लाइभ क्लिक गरेर देखाइनँ किनकि कपिराइटको प्रब्लम हुनसक्छ। तपाईँले यहाँनिर सिम्पली लाइभ भइरहेको छ अहिले तत्काल यो भिडियो बनाएको बेलामा नामिबिया भर्सेस ओमनको। तपाईँले वाच लाइभमा क्लिक गरेर चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले नेपालको गेम भएको बेला पनि यसरी नै होम पेजमै लाइभ भनेर देखाउँछ। सिम्पली तपाईँले त्यहाँनिर क्लिक गरेर चाहिँ लाइभ हेर्न सक्नुहुन्छ।